स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 8025, प्रदेश अनुसार सङ्क्रमितको सङ्ख्या प्रदेश 1मा 725, प्रदेश 2मा 3589, बागमती प्रदेशमा 1703, गण्डकी प्रदेशमा 242, प्रदेश 5मा 680, कर्णाली प्रदेशमा 216 र सुदूरपश्चिम प्रदेशमा 870 जना हुनुहुन्छ। यसैगरी होम क्वारेन्टाइनमा रहनुभएको सङ्ख्या प्रदेश अनुसार यस प्रकार रहेको छ। प्रदेश 1मा 72, प्रदेश 2मा 98, बागमती प्रदेशमा 36, गण्डकी प्रदेशमा छैन 0, प्रदेश 5मा 145, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 107 गरी जम्मा 466 जना। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा 2,08,27,637 जना सङ्क्रमित हुनुभएको छ भने 7,47,584 जना व्यक्तिको मृत्यु भएको छ र ठिक हुनेको सङ्ख्या 1,34,60,028 रहेको छ। नेपालमा कोभिड-19 को PCR test प्रति 10 लाख जनसङ्ख्यामा 16,503, प्रति 10 लाख जनसङ्ख्यामा मृत्यु भने 3.3 छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुनेको दर 67.5 छ। आजको PCR 9,859 गरी जम्मा 4,83,028 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 14,769 छ। कोभिड-19 सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुने उनीहरूमा जम्मा 109 जना हुनुहुन्छ र जम्मा 16,837 जना निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, अन्य स्वास्थ्यकर्मी तथा सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। अब विस्तृतमा म विवरण प्रस्तुत गर्न गइरहेको छु र आइसियु र भेन्टिलेटरको बारेमा धेरै प्रश्नहरू उठेका छन्। म यसलाई फेरि प्रस्ताउन चाहन्छु र आइसियुको बेड सङ्ख्या र भेन्टिलेटर सङ्ख्या भन्न गइरहेको छु। प्रदेश 1मा आइसियुको बेड सङ्ख्या 43, प्रदेश 2मा 45, बागमतीमा 630, गण्डकीमा 137, प्रदेश 5मा 29, कर्णाली प्रदेशमा 40 र सुदूरपश्चिममा 18 छ। यस्तै भेन्टिलेटरको सङ्ख्या प्रदेश 1मा 19, 2मा 17, बागमती प्रदेशमा 361, गण्डकी प्रदेशमा 59, प्रदेश 5मा 13, कर्णाली प्रदेशमा 17 र सुदूरपश्चिम प्रदेशमा 10 गरी जम्मा 496 भेन्टिलेटर र आइसियु बेड सङ्ख्या 942 छ। यो चाहिँ कोभिड-19 को लागि हो। यसपछि हामीलाई दुईवटा कल सेन्टरबाट 1000 व्यक्तिले कल गर्नुभएको छ र कोभिड-19बाट निधन हुनुहुनेको विवरण पनि म प्रस्तुत गर्न गइरहेको छु र अहिलेसम्म जम्मा 95 जनाको मृत्यु भएको छ। त्यसमा प्रदेश 1मा पुरुष 8, महिला 0 गरी जम्मा 8 जना, प्रदेश 2मा 28 पुरुष 11 महिला गरी 39 जना, बागमती प्रदेशमा 13 पुरुष 5 महिला गरी 18 जना, गण्डकी प्रदेशमा 6 पुरुष, प्रदेश 5मा 9 पुरुष र 3 महिला गरी 12 जना, कर्णाली प्रदेशमा 4 पुरुष, सुदूरपश्चिम प्रदेशमा 5 पुरुष र 3 महिला गरी 8 जना र जम्मा पुरुष 73 जना र महिला 22 जना गरी जम्मा 95 जनाको दुखद निधन भएको छ। प्रयोगशाला अनुसार रियल टाइम PCR positive केसहरूको विवरण म भन्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा धनुषाका 1 जना, झापा र पर्साका 1-1 जना, सुनसरीका 19 जना र उदयपुरका 1 जना। कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 40 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा इलामका 4 जना र मोरङका 48 जना।
प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुर धाममा धनुषाका 19, महोत्तरीका 20, रौतहटका 4 र सिराहाका 1 जना हुनुहुन्छ। यस्तै गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 31, सिराहाका 1। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 1, पर्साका 36 हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 13, नुवाकोट 1, रौतहट 17, सर्लाही 26 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा ललितपुरका 2 जना र सुनसरीका 1 जना। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 7 जना। कीटजन्य रोग अनुसन्धान केन्द्र प्रयोगशाला हेटौँडामा चितवनका 4, काठमाडौँका 1, मकवानपुरका 28, रामेछापका 1, रौतहटका 2, सिन्धुलीका 2 हुनुहुन्छ। धुलीखेल अस्पताल प्रयोगशाला धुलीखेलमा झापाका 1, काठमाडौँका 2, काभ्रेपलाञ्चोकका 8 र रामेछापका 2 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा दोलखाका 1, काठमाडौँका 4 र सुर्खेतका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा काठमाडौँका 3, रौतहटका 1। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 48 र ललितपुरका 1। स्टार अस्पताल प्रयोगशाला सानेपामा भक्तपुरका 1, धनुषाका 2, काठमाडौँका 19, ललितपुरका 7, पर्सा र रौतहटका 1 1। विद ल्याब काठमाडौँमा काठमाडौँका 4 जना। सूर्य हेल्थ सेन्टर प्रयोगशाला लाजिमपाटमा काठमाडौँका 1 जना। ह्याम्स अस्पताल प्रयोगशाला काठमाडौँमा कपिलवस्तुका 1 जना, काठमाडौँका 9 जना, ललितपुर र पर्साका 1 1 जना। नेपाल कोरिया मैत्री अस्पताल भक्तपुरमा भक्तपुरका 4 जना र काठमाडौँका 7 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 3, नवलपरासी पूर्वका 2 र तनहुँका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिलवस्तुका 18, प्युठानका 2 र रूपन्देहीका 2। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला दाङमा दाङका 2 जना। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 10 र बर्दियाका 3। यसैगरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा कपिलवस्तुका 1, नवलपरासी पूर्वका 1, पाल्पा र प्युठानका 1 1, रूपन्देहीका 4। National pathlab research centre Pali बुटवलमा कपिलवस्तुका 1, नवलपरासी पश्चिमका 1, रूपन्देहीका 6 र डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका 1 र डोटीका 1 गरी जम्मा हाम्रा 38वटा प्रयोगशालामा 525 जना संक्रमित भेटिनु भएको छ र आजसम्म सक्रिय संक्रमित र डिस्चार्ज भएर जानुभएका गरी जम्मा 24,957 जनामा संक्रमण भएको देखिएको छ। म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टाइनमा भएका व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश 1 2747, प्रदेश 2 1619, बागमती 1191, गण्डकी 3087, प्रदेश 5 2103, कर्णाली 810, सुदूरपश्चिम 3212। संक्रमण मुक्त भई डिस्चार्ज हुनुहुनेहरूको संख्या प्रदेश 1बाट 1048, प्रदेश 2 3449, बागमती 627, गण्डकी 1499, प्रदेश 5 4224, कर्णाली 1907 र सुदूरपश्चिम 4083 गरी जम्मा 16,837। जिल्लागत 500 भन्दा माथि संक्रमितहरू रहेको जिल्लाहरू यस प्रकार छन्: पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। संक्रमितहरू शून्य भएका जिल्लाहरू सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। यसपछि हाम्रो अनुरोध छ, कोभिड-19 का कारणले बिरामी भई मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापनका लागि देहाय बमोजिमका सावधानी अपनाउनको लागि सबैलाई जानकारीका लागि अनुरोध गर्दछु। नम्बर 1, कोभिड-19 को कारण मृत्यु भएको शवको परम्परागत चलिआए बमोजिम अन्त्येष्टि गर्न शव र स्थानमा विशेष सावधानी अपनाई अन्त्येष्टि गर्नुपर्दछ। शवलाई कपडाले बेर्नु पर्दछ। नाक, मुख, कानबाट तरल पदार्थको चुहावट रोक्नका लागि नाक, मुख र कानका प्वालमा कपास राखिदिनुपर्छ। नम्बर 3, अस्पताल, शव परीक्षण गृह, शववाहन, चिहान, मैदान वा अन्त्येष्टि गर्ने स्थानमा शवको व्यवस्थापनमा काम गर्ने सबै व्यक्तिहरूले सङ्क्रमण रोकथामका विधिहरू अपनाई सुरक्षा सामग्रीको प्रयोग गर्नुपर्दछ। शव वाहन चालक, कर्मचारी, मलामी सबैले मास्क र सर्जिकल ग्लोभ्सको प्रयोग गर्नुपर्दछ। शव वाहन नभएमा खट बोक्ने व्यक्तिले मृत शरीर नछुने गरी बनाउनु पर्दछ। शव छुने व्यक्तिले अनिवार्य रूपमा पानी नछिर्ने एप्रोन, पन्जा, सर्जिकल मास्क, चस्मा, गमबुट, लामो बाहुला भएको गाउन र जुत्ताको खोल प्रयोग गर्नुपर्दछ। मृत शरीरलाई सकेसम्म धेरै नचलाउने गर्नुपर्छ। यदि बिरामीको मृत्यु घरमै भएको अवस्थामा परिवारका सदस्यहरूले र अन्तिम संस्कारमा संलग्न हुने व्यक्तिहरूले सजगता अपनाई अन्त्येष्टि कार्य गर्नुपर्दछ। बच्चा र 60 वर्षभन्दा माथिका व्यक्तिहरूलाई समावेश गराउनु हुँदैन। मृतक शरीरलाई अन्त्येष्टि गर्ने स्थानमा लगेपछि शव वाहन र स्ट्रेचरलाई 0.5% को क्लोरिन सोल्युसन वा 70% इथानोल वा केही नभएमा साबुन पानीले सफा गर्नुपर्दछ। अन्तिम संस्कार गर्ने स्थलमा कार्यरत व्यक्तिहरूलाई शवबाट कोभिड-19 को थप जोखिम हुँदैन भन्ने कुराको जानकारी गराउनु पर्दछ। यसमा म अलिकति थप्न पनि चाहेँ। मृत शरीरले, लासले नखोक्ने भएकोले, सास नफेर्ने भएकोले, हाच्छ्यौँ नगर्ने भएकोले चाहिँ डाइरेक्ट कोभिड-19 सर्दैन। यदि शरीरबाट निस्केको कुनै फ्लुइड तरल पदार्थ छ भने र त्यो चलाइसकेपछि राम्रोसँग हात नधोयो भने मात्रै सर्न सक्छ। अन्त्येष्टि कार्यमा संलग्न सबैले नियमित रूपमा हात धुने, मास्क लगाउने, पन्जाको प्रयोग गर्ने जस्ता सावधानी अपनाउनुपर्छ। परिवार शुभेच्छुकहरू कसैले हेर्न चाहेमा मृतकको अनुहार मात्र खोली देखाउन सकिन्छ, तर मुसार्न, अँगालो हाल्न, चुम्बन गर्न हुँदैन। अन्त्येष्टि गर्ने स्थलमा ठुलो जमघट गर्नु हुँदैन। 1 मिटरको भौतिक दूरी सबैले कायम गर्नुपर्दछ। अन्त्येष्टिको कार्य सकिएपछि सबैले नुहाउने हामी सबैको प्रचलन नै छ, तर पनि अन्त्येष्टि स्थलबाट प्रस्थान गर्नु अघि सबैले साबुन पानीले हात धुनुपर्दछ। शव व्यवस्थापनमा रोकावट भएमा हटलाइन नम्बर 1144 1140मा सम्पर्क गरी सहयोग लिन अनुरोध गरिन्छ। साथै मन्त्रालयले जारी गरेको कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी कार्यविधि 2076 पहिलो संशोधन 2077 www.heoc.mohp.gov.np बाट डाउनलोड गरी विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। अब जानकारी छ, हामी नेपालीहरू चाडबाडको सिजनमा छौँ। आजको 6 दिनमा बुबाको मुख हेर्ने औँसी आउँदैछ। त्यसको भोलिपल्ट दर खाने दिनबाट तीज सुरु हुँदै ऋषि पञ्चमी सम्मको तीजकै माहौल रहन्छ। अनि 13 दिनपछि गौरा पर्व, 19 दिनपछि इन्द्रजात्रा, 28 दिनपछि जितिया पर्व हुँदै चाड पर्वको निरन्तरता मङ्सिर 1 गते भाइटिकासम्म रहन्छ। चाडपर्व स्वाभाविकले नै आफन्त इष्टमित्रसँग भेटघाट गर्ने, मिठो मसिनो खाने, नाचगान पूजाआजा गरेर मनाउने हाम्रो संस्कार संस्कृति छ। यति हुँदाहुँदै पनि हाम्रो सामु कोरोना सङ्क्रमणको जोखिम छ। हामी मानव रक्षाको चुनौतीको लागि नचाहँदा नचाहँदै हाम्रा चाडपर्वहरू घरभित्रै बसेर मनाउन बाध्य छौँ। हामी सबैले यो पनि बुझ्न आवश्यक छ कि यो कठिन परिस्थितिलाई बुझेर सामान्य रूपमा घरभित्रै बसेर चाडबाड मनाएर कोरोनालाई जित्न सक्यौँ भने आगामी वर्षमा धेरै चाडबाडहरू धुमधामले मनाउने अवसर प्राप्त गर्नेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो अनुरोधहरू पटक पटक दोहोर्याउँदै आएको छ। हामी सबैलाई यो पनि विदितै छ, यस वर्ष विभिन्न चाड पर्व र धार्मिक स्थलमा स्वतःस्फूर्त रूपमा भिडभाड कम भएको छ। यसको ज्वलन्त उदाहरण अस्ति कृष्ण अष्टमीका दिन कृष्ण मन्दिरमा हामी सबै नजानु र पोहोर परारको जस्तो भिडभाड नहुनु हो। अहिले पनि हामीले अवलोकन गर्दा मठ मन्दिरमा अझै पनि मानिसहरू जाने गरेको देखिन्छ। स्थानीय तहमा हुने सबै मेला जात्रा जस्ता पर्वहरूमा भिडहरू कम भएको पाइँदैन। त्यसकारण आज म पुनः कोरोना विरुद्धको लडाईँमा लड्ने हामी सबै नै सिपाहीहरू हौँ, जसले आफै अनुशासित भई नेपाल सरकारले कोरोना नियन्त्रणका लागि तोकिएका मापदण्डहरू एक व्यक्तिबाट अर्को व्यक्तिबीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ, पटक पटक साबुन पानीले हात धोौँ, बाहिर निस्किँदा अनिवार्य नाकमुख छोपिने गरी मास्कको प्रयोग गरौँ भन्न चाहन्छु। सबै चाडपर्व घरभित्रै बसेर मनाऊ, कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यसपछि म सूचना भन्न चाहन्छु। कोरोना कोभिड-19 को महामारी विश्वव्यापी भइरहेको र पछिल्लो समय नेपालमा समेत यसको प्रभाव बढ्दै गएको छ। तपाईँ हामी सबै कोभिड-19 को संक्रमणको जोखिममा हुन सक्ने भएकोले परीक्षणका लागि नमुना दिने तर केही नभए जस्तो गरेर सबैतिर हिँडडुल, भेटघाट र जनसम्पर्कमा आउने जस्ता व्यवहार गर्नाले अन्य व्यक्तिहरूलाई पनि संक्रमण हुने वा अन्य व्यक्तिबाट तपाईँ हामीलाई नै संक्रमण हुन सक्छ। त्यसैले आफूलाई शङ्का नलागी परीक्षण नगर्नु नगराउनु हुन र शङ्का लागेरै परीक्षणका लागि नमुना दिई रिपोर्ट नेगेटिभ नआउन्जेलसम्म अन्य व्यक्तिको सम्पर्कमा नआई अलग्गिएर बसिदिनु हुन र कोभिड-19 संक्रमणको नतिजा आइसकेपछि आफ्नो सम्पर्कमा आएका व्यक्तिलाई जानकारी गराउन, उहाँहरूको निगरानी बढाउन, परीक्षणका लागि सहयोग गर्न र संक्रमण रोक्न भूमिका खेल्नुहुन सबैमा अनुरोध छ। अर्को पनि सूचना छ, यो चाहिँ सम्पूर्ण अस्पतालहरूको लागि सूचना हो। फ्रन्टलाइनमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी तथा नर्सिङ स्टाफलाई अनिवार्य PCR परीक्षण गरी कामकाजमा लगाउने सम्बन्धमा नेपालमा पछिल्लो समय कोभिड-19 को संक्रमण बढ्दै गएको अवस्था छ। यस्तो अवस्थामा हामीसँग विभिन्न अस्पतालहरूमा भएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरूलाई स्वस्थ राखी नियमित स्वास्थ्य सेवाहरू प्रवाहमा कठिनाई हुन नदिने उपायहरू गर्दै जानु सबै जिम्मेवार निकायहरूको कर्तव्य हो। त्यसैले चिकित्सक, नर्सेस, स्वास्थ्यकर्मी संक्रमित हुनबाट जोगाउन र संक्रमित चिकित्सक, स्वास्थ्यकर्मीबाट सर्वसाधारणलाई संक्रमण हुनबाट जोगाउन सबै फ्रन्टलाइनमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मीहरूलाई अनिवार्य PCR परीक्षण गरेर मात्रै कामकाजमा लगाउनु हुन सबै वर्ग र तहका अस्पतालहरूलाई अनुरोध गरिन्छ। अर्को पनि सूचना छ, नेपालका घना बस्ती भएका जिल्लाहरूमा भएका जिल्लाहरूका विभिन्न सहरहरूमा कोभिड-19 को संक्रमण बढ्दै गएको पछिल्लो अवस्थामा विभिन्न सपिङ मल, रेस्टुराँ, होटल आदि उद्योग व्यवसायमा संलग्न हुने व्यक्तिहरू धेरैको सम्पर्कमा आउने र जोखिम हुने अवस्था छ। त्यसैले यस्ता व्यवसायमा संलग्न हुने कर्मचारी तथा व्यवसायीहरूको सम्बन्धित उद्योग व्यवसायीहरूले आफ्नै खर्चमा अनिवार्य PCR परीक्षण गर्ने गराउने व्यवस्था गर्नु गराउनु हुन अनुरोध गरिन्छ। यी सूचनाहरूको साथै म फेरि पनि अनुरोध गर्न चाहन्छु कि जनस्वास्थ्यका मापदण्डहरू प्रयोग गरौँ, उपयोग गरौँ। अति आवश्यक नपरी घरबाट बाहिर ननिस्कौँ, 2 मिटरको दूरी कायम गरौँ, भिडभाड नगरौँ, सबैले मास्क प्रयोग गरौँ र साबुन पानीले राम्रोसँग हात धोौँ, सेनिटाइजर प्रयोग गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
अब म दुखद खबरहरू छन् कि महोत्तरी जिल्ला मटिहानी नगरपालिका वडा नम्बर 6 निवासी 45 वर्षीय एक पुरुषको 2077 साउन 25 गते कोभिड-19 को कारणले रामजानकी अस्पतालमा दुखद निधन भएको छ। निज क्षयरोग तथा मधुमेह रोगबाट ग्रसित हुनुहुन्थ्यो। धनुषा जिल्ला मिथिला नगरपालिका वडा नम्बर 7 ढल्केबर निवासी 85 वर्षीय महिलाको मिति 2077 साउन 28 गते कोभिड-19 को कारणले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा दुखद निधन भएको छ। अछाम जिल्ला रामारोशन गाउँपालिका वडा नम्बर 5 निवासी 18 वर्षीय एक पुरुषको मिति 2077 साउन 28 गते कोभिड-19 को कारणले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरमा दुखद निधन भएको छ। उहाँ मुटु रोगको बिरामी हुनुहुन्थ्यो। मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 3 निवासी 57 वर्षीय एक पुरुषको मिति 2077 साउन 28 गते कोभिड-19 को कारणले कोशी अस्पताल विराटनगरमा दुखद निधन भएको छ। उहाँ निज मधुमेह तथा उच्च रक्तचापको बिरामी हुनुहुन्थ्यो। यो सँगै निधन हुनेको सङ्ख्या 95 पुगेको छ। र यसका साथै यो दुखद खबरका साथै आजको कोरोना अपडेट सम्बन्धी कोभिड-19 को अद्यावधिक विवरण यहीँनिर अन्त्य हुन्छ। स्वस्थ रहौँ, अरूलाई पनि बचाउँ र आफू पनि बाँचौँ। यो भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।